बाटो लगाउने परालको गर्ने हुनुहुन्छ। गाइजहरू चाहिँ काम भइरहेको छ हाम्रो है। पराल बोक्नु बिहानदेखिबाट पराल लिएर आयो। अब 3-4 भारी होला खेतमा। बाटोको अवस्था राम्रै रहेछ। पराल लिन जाने खेतमा चाहिँ बाटो कस्तो छ हेर्नु होला गाइजहरू, प्रतिक्रिया दिनु होला। हेर्नु यहाँ खानेपानी ठिकमा छ, कसैको मतलब छैन। यस्तो छ, कसैलाई मतलब छैन। तरकारी बारी पनि यस्तो छ हाम्रो। हेर्नु पानी आउने भन्नु पऱ्यो। तरकारी बारीको मुला खानलाई, आलु खानलाई, काउली खानलाई बुढाले गर्ने नै यस्तै हो खेती, अरू खेती गर्ने होइन। बुढाले गर्ने खेती नै यस्तै हो। अहिले एकछिन बसी आउँछ, हेर्नु होला। ए सङ्गीता मिस के गर्नु तपाईँ?
आलु खन्न।
आलु फल्ना? कतिको फलेछ त आलु?
अलिअलि।
ल ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो बोगाड रोपे 3 वर्ष भइसक्यो, यस्तो यो अवस्था यस्तो छ, फलेको छैन। हेर्नुहोस् है गाइजहरू, यस्तो छ है। 3 वर्ष भइसक्यो यो एभोकाडो रोपेको, तर फलेको छैन। कस्तो खालको चाहिँ हाम्रो मेलम्ची नगरपालिकाले दिएको, कृषि शाखाबाट लिएर आएको। हेर्नुहोस् 3 वर्ष भइसक्यो फलेको छैन। लसुन, प्याज, काउली, मुला, टमाटर, एभोकाडो यस्तो छ। अब चाहिँ पराल यति बाँकी छ हाम्रो लिएर जानलाई।